कति छोट्याउने त्यसले चाहिँ स्वादमा चाहिँ असर गर्छ कि।
अच्छा।
जस्तै कि अहिलेको नेचुरल प्रोसेसको कफी हो भने त्यसमा चाहिँ ड्राइङ फेज जति छोटो राखियो त्यसको एरोमाहरू बढी प्रिजर्भ गर्न सकिन्छ कि भनेदेखि अलिकति हामीसँग एज कफी छ भनेको अलिक पुरानो कफी छ जसमा चाहिँ अफ फ्लेभरहरू छ भने चाहिँ त्यसलाई चाहिँ ड्राइङ फेज तन्काइदिनु पऱ्यो कि।
अच्छा।
त्यसरी चाहिँ त्यो कुराहरू युज गरेर हामी चाहिँ कफीको क्वालिटीलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छौँ। त्यसपछि अब यो डेभलपमेन्ट फेजमा चाहिँ कफीको एसिडिटी, कफीको एरोमा होइन, कफीको आफ्टर टेस्ट, माउथ फिल, बडी यो कुराहरू डेभलप हुने गर्छ कि। त्यो भएर त्यसलाई डेभलपमेन्ट फेज भने हो। अनि यो कुराहरू चाहिँ त्यसरी हेरेर उयो गर्छ। अनि हामीसँग चाहिँ यहाँ विभिन्न प्रोसेसिङको कफीहरू छ। सरलाई मैले एउटा कफी, यही कफी सुमाइहालेँ। यो चाहिँ मेरो एनारोबिक नेचुरल प्रोसेसको कफी हो। यो जुन हामीले कोल्ड ब्रु खाएको थियौँ नि, अनि यसको बास्नै लिनुभयो भने पनि एकदम फ्रुटी यो चाहिँ छ है। कफी नै कस्तो बास्ना हर्र
बहिनीहरूलाई। अघि खाएकै जस्तो बास्ना छ।
है बाहिर आइसक्यो।
हजुर।
त्यसरी चाहिँ यो विभिन्न काँचै कफी यस्तो बसाउन थालेछु।
त्यो
मोस्टली ग्रिनिङमा त खासै कफीको एरोमा उसहरू त हुँदैन नि त, रोस्ट गरेपछि आउँछ, तर यो प्रोसेसिङले गर्दाखेरि चाहिँ त्यसपछि अब विभिन्न मैले चाहिँ मुख्य गरी अहिले कफी तिनवटा ग्रेड चाहिँ उस गरेको छु कि एउटा स्पेसियालिटी, एउटा प्रिमियम अनि कमोडिटी।
त्यो
अब हाम्रो मार्केट चाहिँ बिस्तारै कफीको चाहिँ एसिडिटीलाई मन पराउनेतिर सिफ्ट हुँदैछ, तर एउटा मार्केट छ जसले चाहिँ कफीको बिटरनेसलाई नै क्यारेक्टर मान्छ, उनीहरूको लागि चाहिँ कमोडिटी ग्रेड। यो चेन्ज हुँदै गरेको लागि चाहिँ प्रिमियम। त्यसपछि यो ब्रु गरेर कफीको चाहिँ ओरिजिनल टेस्ट खानको लागि चाहिँ स्पेसियालिटी भनेर चाहिँ तिनवटा ग्रेडमा चाहिँ बजारमा सप्लाई गर्छु।
तपाईँको सप्लाई चाहिँ यहाँ अनि बाहिर कता छ?
मुख्य गरी बाहिर विदेशमा चाहिँ खासै धेरै क्वान्टिटी चाहियो भने 100-150 किलो त्यस्तोहरू चाहिँ लैजानुहुन्छ भने मुख्य चाहिँ अहिले मेरो यही पोखरा, अनि त्यसपछि चितवन, अनि काठमाडौँ, अब टाढा भनेको कोहलपुरसम्म छ, यतापट्टि काभ्रेसम्म छ, नमोबुद्धसम्म चाहिँ सप्लाई गरिरहेको छ।
अब त्यता जाँदाखेरि यो कहाँको कफी भनेर होइन, क्याफेमा चाहिँ
क्याफेमा सोद्धा चाहिँ हिमाल कफी भन्छ उनीहरूले।
हिमाल कफी यस्तो छ, एउटा चाहिँ नेपाल ब्लू माउन्टेन भनेर यसरी छ, यो प्रिमियमको
नेपाल ब्लू माउन्टेन।
ए
लेभल चाहिँ यस्तोवाला छ। त्यसपछि अर्को कमोडिटीको चाहिँ अलिकति फरक छ, त्यो विभिन्न लेभल फरक फरक छ, अनि स्पेसियालिटीको फरक फरक लेभलिङ गरेर त्यसरी चाहिँ सप्लाई गरिरहेको छु।
अहिले भर्खरै कुन प्याकेट कुन खोलेको थिएन कतै?
यो होइन, किन दामी आयो
मलाई एउटा अर्को बास्ना आयो।
ए कफीको अर्को बास्ना भने यतातिर आउनु होला, यो चाहिँ रोस्टेड बिन्सको बास्ना है।
यो खोलेको
ए
यो खोलेको थियो?
यो चाहिँ रोस्टेड बिन्सको बास्ना
के भन्छ क्याट भिडियो जस्तो
है, यत्तिकै बाहिरै आइसक्यो।
दामी
यो फुड ग्रेडको प्लास्टिकमा त्यो त्यसरी गर्नुभयो।
हजुर।
मैले
अनि कफी त्यो एसिडिटी कफीको फेरि त्यो अक्सिजनसँग ब्लेन्ड हुँदै गयो भने बिस्तारै त्यसको अमिलेपन चाहिँ बढ्दै जान्छ, तर त्यो डिग्रेड हुँदै जान्छ कि फेरि किनकि पानीले चाहिँ बिस्तारै त्यसको त्यो भोलाटाइल कम्पाउन्डहरूलाई चाहिँ बिगारिँदै जान्छ।
बढ्दै जान्छ।
अनि त्यसको लागि चाहिँ त्यस प्लास्टिकहरू युज गर्नुपर्ने हुन्छ। अनि त्यसरी गरिरहेको छु।
कफीमा चाहिँ मैले आज तपाईँ धेरै नलेज गेन गरेँ, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर, सरहरू आइदिनु भयो, हाम्रो लागि हौसला हो यो चाहिँ।
अब हामीले त्यहाँबाट के गर्न सक्छौँ, अब कफीको हाम्रो उसलाई पनि
एकदमै ठुलो हौसला हुन्छ, फेरि फेरि आउँदै गर्नु होला।
यस्तो हो तपाईँहरू अब हाम्रो चाहिँ यो कफीको क्वालिटी अनुसार त्यो अनुसार आजकल अब यो हनी प्रोसेसको भने यो महकै कलरमा भनेर निकाल्नु खोजेको हो।
ए तिनवटा छ।
यो चाहिँ वास क्लिन छ, क्लियर छ भनेर त्यो उसले पनि दिनु खोजेको। अघि कमोडिटी भनेर भन्यो, अब कमोडिटीको चाहिँ यो यसरी यो कमर्सियल प्रोडक्सनको लागि चाहिँ भनेर अब त्यो स्ट्यान्डर्ड अनुसार लेबलिङ पनि त्यही अनुसार होस्, प्याकेजिङ पनि होस् भनेर चाहिँ
ए
अब यतापट्टि चाहिँ मेरो कपिङ ल्याब छ, मेरो क्वालिटी कन्ट्रोलको लागि चाहिँ अलिअलि कोसिस
प्र्याक्टिस गर्नु खोजिरहेको।
टिपेर टिपेर त्यो उसले
गर्छु। यहाँ चाहिँ मैले सानसानो आफै कपिङ पनि गर्छु। अब यसका लागि विभिन्न खालका तालिमहरू चाहिँ विभिन्न एनजिओ आइएनजिओ कफी बोर्डबाट पनि चाहिँ केही तालिमहरू लिने अवसर मिलेको थियो। अनि त्यही अन्तर्गत चाहिँ त्यही ज्ञानलाई प्रयोग गरेर आफ्नो इन्टरनल कन्ट्रोलको लागि यो सर्टिफाई गर्नुभन्दा पनि म मेरो के छ त त्यो रेन्जभित्र छ कि छैन भन्नलाई चाहिँ उस गर्छु, यहीँ नै ब्रु गर्ने उस गर्ने गर्छु।
छ कि छैन भनेर।
अब कहिलेकाहीँ यहाँ एस्प्रेसो मेसिन पनि ल्याएर राखेको छु।
ए
अब कहिलेकाहीँ चाहिँ त्यो स्वादहरू कस्तो आइरहेछ, रोस्टिङ त्यो बेन्चमार्कभित्र छ कि छैन भन्नलाई चाहिँ आफै उस पनि गर्छु यहाँभित्रै।
यो ग्राइन्डर दुइटा हो।
हजुर, यो चाहिँ अब एस्प्रेसो मेसिनको लागि भयो, यो कमर्सियल ग्राइन्डिङको लागि भयो।
अँ,
यो चाहिँ त्यो ब्रुको लागि धेरै क्वान्टिटी यसले ग्राइन्ड गर्दैन, त्यही 250 ग्रामसम्म उस हुन्छ, फरक गर्छ।
बोक्रा
त्यसरी चाहिँ गरिरहेको छु। यहीँ चाहिँ धेरै रिसर्चहरू, अब कहिलेकाहीँ पानीमा एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ। अब पानीको टिडिएसले पनि कफीको ब्रुइङलाई चाहिँ धेरै उ गर्छ है।
चियाको पनि
अनि
चियाको पनि गर्छ।
अब अरू साथीहरूले चाहिँ अब गाउँबाट मूलको पानी लिएर जान्छ, मैले चाहिँ तलबाट जारको पानी लिएर आउनुपर्छ कि यो जार चाहिँ कफी ब्रुइङकै लागि भनेर चाहिँ छुट्टै पानी ल्याउने।
टिटिआरले
अनि त्यो यहाँको मिनरलहरू चाहिँ त्यति राम्रोसँग कफीको फ्लेभर एक्सट्र्याक्ट गर्दैन कि मूलमा पानी।
त्यो चियामा पनि त्यही हो। चियामा तपाईँको तराईमा को त्यो पानी र पहाडको पानीमा बनाएको चियाले
यहाँको
आर्सेनिक भएको पानी र
अलग स्वाद आउँछ है।
फरक पर्छ, बिगार्छ त्यसले।
त्यसो छ। अनि फेरि यहाँ चाहिँ विभिन्न अब पोखराको नजिकै एउटा कफी फार्मै भन्यो भने चाहिँ यही मात्रै होला, अलिक टाढै छन् अरूहरू। त्यही भएर धेरै बारिस्टा स्कुलहरू चाहिँ यहीँ विद्यार्थीहरू लिएर आउनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ कफीको सिड टु कपको जर्नी, अनि उहाँहरूलाई त्यो सँगसँगै अर्को मुख्य उद्देश्य भनेको चाहिँ अहिले त तिमीहरू एउटा फन्ड नहोला होइन, अब एक्सपिरियन्स नहोला, त्यसको लागि बाहिर जाँदैछौ, तर त्यसलाई चाहिँ एउटा राम्रो बिजनेस प्लान जसरी अब अहिले पो उस नहोला, तर अहिले कफी प्लान्ट गऱ्यो भने त 3-4 वर्ष उता काम गरेर अनुभव बटुल, क्यास कलेक्ट गरेर त्यसपछि आफ्नै फार्मको कफी
अहिले कोल्ड ब्रु
कोल्ड ब्रु
आफ्नै क्याफेमा बेच्यो भने मुख्य समस्या भनेको त हाम्रो उत्पादनै हो नि त।
उत्पादन।
अनि त्यसरी गर है भन्ने हिसाबले चाहिँ मोटिभेट गर्नलाई पनि अब म पनि कफीमा भविष्य छ है भनेर बसेको हो। अब तिमीहरू अहिले सबै बाहिरै जानलाई मात्र हतार गरिरहेछ, अनि कफीमा भविष्य छ है भन्नको लागि पनि मलाई चाहिँ त्यही हिसाबले ट्रेन गर्छु।
हतार नगरेर।
त्यहाँ इलाममा एकजना चिरञ्जीवी दाहाल भन्ने हुनुहुन्छ, ठ्याक्कै तपाईँ जस्तै।
ए ए हजुर,
उहाँ चाहिँ चिया भनेपछि, चियाको कुरा भनेपछि उहाँ चाहिँ अन्त हामीलाई चाहिँ उहाँले उहाँकै नेतृत्वमा भनौँ न चियाको हामी अफिस उ गर्ने भनेपछि झन्डै 62 रोपनी जग्गा चाहिँ दानै गरेर फ्रीमा दिएर अहिले चाहिँ त्यो चियाको अफिस बन्दैछ
ए
रिसर्चको लागि।
रिसर्चको लागि। त्यहाँ रिसर्च गरिदिनु पऱ्यो, अलैँचीमा रिसर्च गरिदिनु पऱ्यो भनेर इलामको साँखेजुङ कहिले चाहिँ जानुभयो भने साँखेजुङमा ठ्याक्कै अफिस इस्टाब्लिस भएको छ
ए
उहाँहरूकै जग्गामा। अनि कहिले गइरहनुहुन्छ चाइना साइना, उहाँको त्यस्तै आउटलेट छ काठमाडौँमा, उसमै प्रधानमन्त्रीकै त्यो छेउछाउमा छ बालुवाटारमा। ल एकदम एकदम खुसी लाग्यो। यहाँ आजको चाहिँ दिन चाहिँ एकदम फ्रुटफुल भयो मेरो, म यति आनन्दित भएँ।
सरलाई भेट्दाखेरि
यो अब त मैले त्यहाँ गएर यसो मान्छेलाई पनि यस्तो हुन्छ, यहाँ यस्तो छ, कफी यो हो भनेर भन्न सक्ने पनि भयो कि धेरै हदसम्म।
अनेस्टली होइन, अनेस्टली अघि नै सरले भन्नुभयो नि, हामीलाई पनि के हुन्थ्यो भने कर्मचारी भनेको उही जागिरी खाने हो नि भन्ने हुन्थ्यो क्या, अनेस्टली भन्नको लागि। अनि उहाँ एकजना चाहिँ उसो हाम्रो चाहिँ नार्कको चाहिँ एकजना सर पनि लिएर आउनुहुन्छ अरे भनेर भनिसकेपछि चाहिँ अब अहिले त उहाँ लुम्ले हुनुहुन्छ श्याम पौडेल सर। अनि उहाँसँग मैले सुन्तलामा काम गरेको थिएँ क्या 2 वर्ष जति, हाम्रोमा होइन अर्कै किसानहरूकोमा गरिदिएको थिएँ। अस्ति के अरे वहीँ गएर मैले 16-17वटा रजन दुई उहाँको भेराइटी, एउटा चाहिँ अर्को हेरेको छ बेर्ना ल्याएर मैले पनि प्र्याक्टिस ट्रायल गर्दैछौँ हामी यहाँ। अनि।
ए त्यो के ऊ रेजिस्टेन्ट।